अहिले हामी नेपाली कांग्रेसको विशेष महाधिवेशनमा छौँ। नेपाली कांग्रेसको विशेष महाधिवेशनले आफ्नो कार्यविधि बनाएर कार्यविधि अनुसार गर्नुपर्ने सम्पूर्ण काम गरिसकेपछि केन्द्रीय निर्वाचन समितिको गठन गरेको अवस्था छ र केन्द्रीय निर्वाचन समितिमा नेपाली कांग्रेसको विधानअनुसार संयोजकसहित 5 जना बस्ने प्रावधान अनुसार हामी केन्द्रीय निर्वाचन समितिमा छौँ र आज हामी निर्वाचनको प्रक्रिया अगाडि बढाइसकेको अवस्था र निर्वाचनको हामीले निर्वाचन गर्दाखेरि नेपाली कांग्रेसको विधानअनुसार यो संशोधित विधान होइन, अहिले केन्द्रीय महाधिवेशनले संशोधन गरेको विधान नगरिकन पुरानै विधानअनुसार हामी अधिवेशन चुनाव निर्वाचन गर्न जाँदैछौँ, जसमा निर्वाचित सङ्ख्या 134 हुन्छ। सभापति 1, उपसभापति 2, महामन्त्री 2, सहमहामन्त्री 8 र सदस्यहरू 121 मध्ये खुला 35 जना र अन्य आरक्षण सिटमा हामी चुनाव गर्नेछौँ र हामीले निर्वाचन कार्यतालिका प्रकाशित गरिसकेका छौँ। 2 बजेदेखि 3 बजेसम्म मनोनयनको कार्यक्रम छ। साथीहरू,
अरू केही जिज्ञासा निर्वाचन समितिलाई?
अब हामी कन्टिन्यू जान्छौँ, हामीले तालिका बनाइसकेका छौँ, त्यही अनुसार गर्छौँ।
पार्टीको जुन विधान, पुरानो विधान अनुसारै हुन्छ भन्ने।
मतदान कहिले हुन्छ?
पुरानो विधान अनुसारै हो।
मतदान कहिले हुन्छ?
मतदान आजै सुरु छ। हामीले मतदान सुरु आज बेलुका 9 बजे राखेका छौँ।
कतिखेर?
त्यो काल्पनिक कुरा भन्दा नि हामी निर्वाचन कमिटी अगाडि बढिसकेको छ।
यो गर्नकै लागि गरिएको तालिका हो कि होइन भन्ने चाहिँ प्रश्न धेरैको छ, त्यही भएर।
अब त्यो त हामी निर्वाचन कमिटी तयार छौँ, निर्वाचन गर्न तयार छौँ। अब कार्यक्रम चलिरहनु त्यो कार्यक्रम उता विशेष महाधिवेशन कुरा हो, तर हामीले कार्यतालिका प्रकाशित गरिसकेपछि कार्यतालिका अनुसार हामी अगाडि बढ्छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।